संसारभर रहनुहुने सम्पूर्ण दर्शकवृन्द, तपाईँलाई म सृजनशील खबरमा स्वागत गर्दछु। नमस्कार, मेरो नाम किशोर राई। विभिन्न किसिमका समसामयिक विषयवस्तुलाई म यस च्यानलमा सम्प्रेषण गर्ने प्रयास गरेको छु। विशेष केही जानकारी लिएर तपाईँहरू समक्ष म उपस्थित भएको छु। दर्शकवृन्द, शिव सतासी नगरपालिकाको पूर्वकीमान धर्मस्थल सतासी धामदेखि तलतिर रहेको यो तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, यो शिव सतासी हङकङ समाजले यो पिकनिक स्पोट यो पार्क निर्माण गरेको छ दर्शकवृन्द। र यो पार्क अहिले यो पार्कको अवस्था एकदम गम्भीरतापूर्वक भएको छ, गम्भीर खोला रहेको छ। यो बर्खायाममा यो खोलाले यहाँ एउटा सानो बाटो पनि भत्काइसकेको छ भने यो बाटो अहिले यो यहाँदेखि पल्लोपट्टि केही पनि जान नसक्ने स्थिति छ। यहाँदेखि मान्छे केही पर्यटनहरू के पिकनिक खाने व्यक्तित्वहरू पनि यहाँ जान नसक्ने भएको छ। तपाईँलाई देखाइरहेको छु, यहाँ खोला छ। यो खोलाले गर्दाखेरि दर्शकवृन्द यहाँदेखि मानिसहरूको सवारी साधन पनि जान सक्दैन। र एउटा शिव सतासी हङकङ समाजमा नेपालीहरू रहनुहुने आफूले कमाएको केही पैसाबाट जुहाट गरेर हङकङ शिव सतासी समाजले केही पिकनिक स्पोट पार्क निर्माण गरिदिनु भएको छ। तर यो निर्माण गरे तापनि यहाँ अहिले यो बाटोको अवस्था भने यहाँनिर पुल छैन, यहाँदेखि केही सवारी साधन जान सक्दैन, यहाँ पानी बहिरहेको छ, अहिले बर्खायाम लागेको छ दर्शकवृन्द। र यहाँका स्थानीय सरकारले पहल गरेर भए पनि यस केन्द्रबाट यो एउटा पुल बनाइदिनका लागि पुल बनाइदिनु पर्ने रहेको छ दर्शकवृन्द। यो दर्शक इलाममा परेको जानकारी आएको छ भने यो इलाममा रहे पनि यो शिव सतासी हङकङ समाजले यो निर्माण गरेको यो पिकनिक स्पोट रहेको छ भने यहाँको स्थानीय सरकारले पहल गरिदिएर केन्द्र सरकारबाट यो पुल बनाइदिने उहाँले पहल गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यहाँका स्थानीय सरकार, केन्द्र सरकारले यो भिडियो हेर्दै हुनुहुन्छ भने केन्द्र सरकारले यो पुलको व्यवस्था गरिदिनुपर्छ र पुल बनाइदिनुपर्छ भन्ने यहाँ सम्पूर्णको अनुरोध रहेको छ। यस पार्कलाई सुरक्षा गर्न र सुरक्षित राख्न पनि तपाईँ हामीहरूको पनि कर्तव्य हो। त्यसैले यस्ता यो निर्माण भएको ठाउँमा फुलहरू बारहरू भत्काइदिने जस्ता काम भएका कुरा हामीले जानकारीमा आएको छौँ भने तपाईँहरूको पनि यो यहाँ स्थानीयको पनि तपाईँहरूको पनि यो साझा सम्पत्ति भएकोले हुँदाखेरि तपाईँले त्यस्ता कामहरू अनैतिक कामहरू नगरिदिनु हुन पनि तपाईँलाई म यहीँ भिडियो मार्फत हार्दिक अनुरोध पनि गर्दछु र अपिल पनि गर्दछु। दर्शकवृन्द, सवारी साधन जाँदैन, यो बाटो अस्तव्यस्त भएको छ। यतापट्टि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन पनि तपाईँलाई म हार्दिक अनुरोध गर्दछु। यसलाई जोगाउन र यसलाई बचाउनका लागि र यसलाई संरक्षण गर्नको लागि यहाँका स्थानीय सरकारले पहल गरिदिएर केन्द्र सरकारसम्म पुर्याइदिनका लागि यसै भिडियो मार्फत स्थानीय सरकारलाई पनि म हार्दिक अनुरोध पनि गर्दछु र केन्द्र सरकारसम्म पुर्याएर लामा केही पुल बनाइदिनका लागि हार्दिक अनुरोध पनि गर्दछु र तपाईँले चाँडोभन्दा चाँडो यसको समाधान गरिदिनुहुन्छ भन्ने पनि अनुरोध गर्दछु। पिकनिक स्पोट यस्ता पार्कहरूलाई जोगाउन पनि तपाईँहरूको सरकारको पनि दायित्व हो, यस्तो यहाँका स्थानीयको पनि दायित्व हो। दर्शकवृन्द, हङकङ शिव सतासी समाजले निर्माण गरेको यो सम्पूर्ण दृश्यहरू देखाइरहेको छु। बिरुवाहरू पनि यहाँनिर केही रोपिएको छ, यहाँ विभिन्न बिरुवाहरू, तर यहाँ संरक्षण नभएको कारणले गर्दाखेरि बिरुवाहरू यहाँ आउने केही लापरवाही गरिदिनु भएकोले बिरुवाहरू पनि यहाँ हुर्किन सकेको छैन। दर्शकवृन्द, निर्माण भएका सम्पूर्ण सामानहरूलाई सुरक्षित गरिदिन पनि तपाईँहरूको पनि दायित्व मानवता रहेको छ। दर्शकवृन्द, यसरी यहाँ विभिन्न यहाँनिर यसरी करपुली खाने जस्ता निर्माण गरिदिनु भएको छ यहाँ हङकङ शिव सतासी समाजले भने यसरी यहाँ बिरुवाहरू पनि यहाँनिर रोपिएको छ। त्यो बिरुवाहरू यहाँनिर आउने स्पोर्टमा आउने पिकनिक खाने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले जोगाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ। र यहाँनिर बिरुवाहरू पनि रोपिएको छ। दर्शकवृन्द, केही बिरुवा रोपिएको छ भने कति बिरुवाहरू रोप्न बाँकी रहेको छ भने दर्शकवृन्द, तपाईँलाई यहाँ हङकङ शिव सतासी समाजले निर्माण गरिदिएको यो पार्क, यो पिकनिक स्पोट तपाईँलाई मैले देखाइरहेको छु भने दर्शकवृन्द, त्यसै गरी यहाँ यी बिरुवाहरू, फुलका बिरुवाहरू रोपेका छन् भने यहाँ रोप्न बाँकी रहेको बिरुवाहरू पनि राखिएको छ। यहाँ परतिर बिरुवाहरू पनि राखिएको छ भने यसलाई संरक्षण गरिदिन पनि सम्पूर्ण मानवको कर्तव्य हो। निर्माण गर्ने व्यक्तिहरूको सम्पूर्ण नामावलीहरू पनि यहाँ शिलालेखमा यसरी लेखिएको छ। दर्शकवृन्द, तपाईँलाई म देखाइरहेको छु। सहयोग गर्ने, यस निर्माण गर्ने सहयोगीहरूको यहाँ नामावलीहरू पनि तपाईँलाई म केही देखाउने छु। जाने पिकनिक स्पोट जाने बाटोको यस्तो छ स्थिति, तपाईँले देखिराख्नु भएको छ। यो हङकङ पार्क जाने यो बाटो हेर्नुहोस् कस्तो छ यो।